प्रचण्ड सङ्कटमा पर्दैछन्, प्रचण्डलाई ठुलो सङ्कटमा पारिँदैछ।
कसरी? उहाँ त प्रधानमन्त्री हुनुहुन्छ।
उहाँमाथि सङ्कट थोपरिने अवस्था नेपाली काँग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीको धेरै एजेन्डा मिलिसक्यो। सबभन्दा पहिले त अहिलेको यो सरकार विरुद्ध यी दुवै पार्टी उभिए,
राप्रपा र काँग्रेस।
राप्रपा र काँग्रेस। रबि लामिछानेको राजीनामा मागमा यी दुवै पार्टी एक ठाउँ उभिए। संवैधानिक राजतन्त्रको सवालमा नेपाली काँग्रेसभित्रको ठुलो जत्था छ।
हिन्दू राष्ट्रको पक्षमा आवाज उठि नै रहेको देखि नै रहेका छौँ।
हिन्दू राष्ट्रको पक्षमा अस्ति भर्खर अधिवेशन भएको थियो, दस्तखत अभियान समेत चल्यो, कुरो मिलेकै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नमिल्ने हो भने, संवैधानिक राजतन्त्रको बाटो नलिने हो भने, हिन्दू राष्ट्रको बाटो नलिने हो भने नेपाली काँग्रेस अब माथि उठ्ने बाटो छैन। नेपाली काँग्रेस माथि उठ्ने बाटो के हो त? अब भ्रष्टाचार विरुद्धको बाटो नेपाली काँग्रेसले जतिसुकै उठाए पनि जनताले पत्याउँदैनन्। किन पत्याउँदैनन् भनेपछि नेपाली काँग्रेसका लगभग सबै नेताहरू भ्रष्टाचारमा मुछिएका छन्। गाउँ गाउँमा भ्रष्टाचारी साबित भएका नेताहरू छन्। गाउँ गाउँमा जनतालाई लुटेका छन्। चाहे तपाईँ नक्कली भुटानी शरणार्थी बनाउने आवरणमा होस्, चाहे लघुवित्तको आवरणमा होस्, चाहे मिटर ब्याजको आवरणमा होस्, चाहे सहकारीको आवरणमा होस्, नेपाली काँग्रेसका नेताहरू गाउँ गाउँमा बदनाम छन्। भ्रष्टाचार विरुद्धको नेपाली काँग्रेसको आवाज जनताले पत्याउँदैनन्। अब त्यसकारण नेपाली काँग्रेसको निम्ति सबैभन्दा उपयुक्त नारा के हुन्छ त? संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र, अझ सङ्घीयताको विरुद्धको नारा पनि हुन सक्छ।
हिन्दू राष्ट्र। त्यसो भए काँग्रेस अब प्रतिगमनमा जाने सम्भावना छ, संविधानमाथि घात अब काङ्ग्रेसबाट छ।
अहिले होइन, अब एउटा
अब त काँग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी रबि लामिछाने विरुद्ध खनिरहेका छन्, इतिहास पनि कमजोर छ उहाँहरूको, पार्टी नयाँ नयाँ छ, अनुभव लिँदै लिँदै गरेको पार्टीलाई त्यस्ता पुराना पार्टीहरू जसरी गइरहेछन्, अब रबि लामिछानेका दिन कस्तो देख्नुहुन्छ, चुनौती कस्तो देख्नुहुन्छ, कस्तो छ?
रबि लामिछानेले जुन शक्तिसँग अहिले राजनीतिक समीकरण बनाएका छन्, यो उनको बुद्धिमत्तापूर्ण काम हो भन्छु म।
रबि लामिछानेको प्रचण्ड र केपी ओलीको साथमा लाएर उनले सही काम गरे?
रबि लामिछानेको एकदम ठिक गरेका छन्। अब उनले एउटा के हो भनेपछि प्रचण्ड र केपी ओली पनि चोखा हुन् कि होइनन्, त्यो अनुसन्धानको पाटो छँदैछ। प्रचण्ड र ओली नै भ्रष्टाचारमा मुछिएका काण्डहरू त प्रत्यक्ष रूपमा आउँदैनन्। चाहे तपाईँको शिविर घोटालामा प्रचण्डको नाम लिइन्छ, तथापि प्रत्यक्ष रूपमा प्रचण्डको नाम छैन पनि भनिन्छ त्यहाँ। त्यही किसिमबाट ओम्नी घोटाला काण्ड लगायतका विभिन्न काण्डहरूमा केपी ओलीको नाम पनि लिने गरिन्छ। त्यहाँ पनि केपी ओलीको प्रत्यक्ष संलग्नता छैन भन्ने कुरा पनि आइराखेको छ। त के हो भन्ने कुरा उहाँहरूले आफै छानबिन गराइदिएर आफूले क्लिन चिट लिए हुने हो। बुद्धिमानी त त्यही हुन्थ्यो। छानबिन गराउन उहाँहरू किन डराइरहनु भएको छ, यो अनौठो विषय हो वास्तवमा। तर मुख्य पाटो के हो भन्नुहुन्छ भने तुलनात्मक रूपमा नेपाली काँग्रेस भन्दा माओवादी केन्द्र र नेकपा एमाले भ्रष्टाचार विरोधी हुन्, यथास्थितिवाद विरोधी हुन्, प्रगतिगामी हुन्, प्रतिगमन विरोधी हुन्, राष्ट्रवादी शक्ति हुन्। यी विभिन्न दृष्टिकोणबाट रबि लामिछानेले आज पर्यन्त सञ्चारकर्मको क्षेत्रबाट आफूलाई जुन रूपमा प्रस्तुत गर्दै आएका थिए, त्यो क्रियाशीलता देखाउने ठाउँ भनेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र नै हो।
काँग्रेसले संसदीय छानबिन समिति गठन गरौँ, तपाईँलाई पनि क्लिन चिट हुने मौका पनि छ, यो मौका हो, तपाईँ एकदम छाती फुलाएर निस्किन सकिहाल्नुहुन्छ, यसबाट डराउनु किन डराउनु भनेर काँग्रेसले पनि भन्छ। आम मान्छेहरूको मनोविज्ञान पनि यदि रबि लामिछाने दोषी नै छैनन् भने संसदीय छानबिन समिति बनाउन किन डराएको होला भनेर मान्छेले भन्नुहुन्छ त।
होइन, रविहरूले त बोले, रविले मात्रै किन, रवि रवि नभनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीका अब स्वर्णिम वाग्ले लगायतका सबै सांसदहरूले बोलिराखेका छन् त ठाउँ ठाउँमा सबैको छानबिन गरौँ न त, एउटा रबि लामिछानेलाई मात्र किन इन्डिकेट गरे, सबैको छानबिन गरौँ। सबैको छानबिन गर्ने कुरामा त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहमति जनाएकै छ।
आम रूपमा सम्पूर्ण रूपमा नै अहिले तपाईँको सम्पूर्ण सहकारी क्षेत्र अस्तव्यस्त छ कि छैन?
अहिले आफ्नो परेपछि अरूको देखायो भनेर प्रश्न त गर्छन् नि, मैले अघि पनि भने तपाईँलाई।
लघुवित्त क्षेत्र अस्तव्यस्त छ कि छैन? मिटर ब्याज क्षेत्र अस्तव्यस्त छ कि छैन? अब प्रधानमन्त्री प्रचण्ड भन्दै हुनुहुन्छ हामी कानुन बनाउँदैछौँ, हामीले कानुन बनाइसक्यौँ, अब कार्यान्वयनमा जाँदैछौँ। किन चाहियो कानुन बाबा? अध्यादेश बनाइदिए हुँदैन? अध्यादेश जारी गरे हुन्छ नि। सङ्कटकालै घोषणा गर्दै हुन्छ।
सहकारी सङ्कटकाल, आर्थिक सङ्कटकाल।
सहकारी सङ्कटकाल, लघुवित्त सङ्कटकाल। तपाईँ हिजो भर्खरै भाषण गर्नुभएको छ प्रधानमन्त्री प्रचण्डले, विदेशीहरूलाई लगानी भित्र्याउनको निम्ति हामी कानुनले यदि अवरोध गरेको छ भने हामी अध्यादेश ल्याएर भए पनि बाटो खोल्छौँ। त्यत्रो साहस गर्ने प्रधानमन्त्रीले, दुस्साहस भन्छु म त्यो, दुस्साहस हो त्यो। विदेशी लगानीकर्ताको निम्ति अध्यादेश जारी गर्छु। अनि कुन देशले काया पलट गरेको छ विदेशी लगानीबाट? कुन देशले काया पलट गरेछ युवा शक्ति पलायन गरेर? कुन देशले काया पलट गरेछ राष्ट्रिय पुँजी बाहिरतिर पलायन गरेर? देशका उद्योगपतिहरूले आर्जन गरेको पुँजी जति बाहिरतिर पलायन, अनि विदेशीहरूलाई नेपालमा लगानी गर्नको निम्ति अध्यादेश जारी गर्छु भन्ने यो प्रधानमन्त्रीको मुखबाट आउनुपर्ने शब्द होइन। यो गलत शब्द उहाँले प्रयोग गर्नुभएको छ। त्यो पनि 10 वर्षसम्म जनतालाई ढाँटेर जनयुद्ध गरेको थप पुष्टि हुँदैछ। के को निम्ति जनयुद्ध गर्नुभएको उहाँले? यही विदेशी लगानीहरूको, विदेशीहरूको साम्राज्य बनाउनको निम्ति नेपालमा, विदेशीहरूको लुट खसोटलाई संस्थागत गर्नको निम्ति, विदेशीहरूको लगानी कस्तो हुन्छ भन्ने कुराको सानो दृष्टान्त त एनसेलको लगानी छँदैछ नि। आयो त 10 करोड रुपियाँ ल्याएर लगानी गरेको हो, अरबौँ रुपियाँ ठगेर गयो। हुँदा हुँदा त्यो कम्पनी अरू 5 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउँदै थियो, व्यक्तिको नाममा लगेर गइसक्यो, जालसाजी गरिसक्यो, विदेशी भूमिमा गएर सेयर हस्तान्तरण गर्यो।
व्यक्तिको नाममा जाँदैछ।
जो भूमिसँग तपाईँको देशले सम्झौता गरेको छ, दुवै देशमा भएका कारबाहीहरू दुवै देशका निम्ति मान्य हुनेछन्, पुनः छानबिन गरिने छैन।
त्यसो भए अब यो जुन किसिमले संसदमा अवरोध देखिरहेछ, काँग्रेसले जुन किसिमको स्ट्यान्ड राखेको छ, सत्तारूढ दलहरूले जुन किसिमको स्ट्यान्ड राखेका छन्, अब यिनीहरू दलहरूको मिलन बिन्दु के होला जस्तो लाग्छ? काहीँ न काहीँ गाँठो त फुकाउनु पर्ने होला, अथवा फुकाउनु कसरी फुकाउनु पर्ने गाँठो, तपाईँको समाधानको बिन्दु के हो भन्ने नि त?
होइन, तपाईँले एउटा के भन्नुहुन्छ भने अघि एउटा ल्याइराख्नु भएको थियो, मैले टुङ्ग्याउँदै थिएँ कुरो, टुङ्ग्याउन पाइनँ मैले। अहिलेको संसद भनौँ अथवा हिजोका संसद भनौँ, नेपालको इतिहासमा अहिलेसम्म संसदीय व्यवस्थाबाट जनहित र राष्ट्रहितमा काम भएको इतिहास छैन।
तपाईँले अघि भन्नुभयो यो व्यवस्था फेल भइसक्यो, संसदीय व्यवस्था फेल भइसक्यो
कुनै पनि ठाउँमा जानुहोस्, कुनै पनि संसदको कार्यकाल देशको हित र जनताको हितमा काम भएको इतिहासै छैन।
संसदीय व्यवस्थामा।
एक देश हित र जनताको हितमा काम भएन। दुई, कुनै पनि संसदले पुरा कार्यकाल व्यतीत गर्न पाएको छैन।
5 वर्ष कार्यकाल कुनै पनि संसद भएन।
कुनै पनि त्यो संसदबाट निर्वाचित सरकारले अहिलेसम्म 5 वर्ष व्यतीत गर्न पाएको छैन। संसदबाट प्रधानमन्त्री निर्वाचित हुने परम्परा पञ्चायतकालमा पनि थियो।
यो नेताहरूको नैतिकताको कारण हो कि हाम्रो यो जुन किसिमको कानुनी संवैधानिक व्यवस्था गरेका छौँ यसको दोष हो कि नैतिकताको खडेरी पर्या हो हाम्रो नेताहरूमा?
अनि सिस्टमको असफलता हो भन्ने कुरो त देखिरहेछ। अब एउटा त्रास यी नेताहरूमा भूत सवार केले गरिरहेछ भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचनमा गइयो भनेपछि जनताका बीचमा लोकप्रिय भएको तर राजनीतिक इतिहास पनि नभएको, अनुभव पनि नभएको, उदाहरणको लागि जेलेन्स्कीको, युक्रेनको जेलेन्स्की जस्तो पात्र यदि यहाँ विजयी भएर आयो भने देश कहाँ जान्छ? अझ माधव नेपालले त एकपटक मैसँग भन्नुभएको थियो, रबि लामिछानेले जित्यो भने के हुन्छ भनेर भन्नुभएको थियो। अनि तपाईँले जित्नुभयो भने के हुन्छ? तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ? रबि लामिछानेले जित्यो भने के बिगार्छ? सपार्ने पो हो कि त्यसले?
कुनै पनि पात्रले जित्यो भने त्यसले बिगार्छ भन्ने ग्यारेन्टी त छैन। तपाईहरूले सपार्नुहुन्छ भन्ने पनि के ग्यारेन्टी छ र? तपाईँ संसदबाट प्रधानमन्त्री बन्नुभयो, अरू सबैजना संसदबाट प्रधानमन्त्री बन्नु भएको छ। कुन प्रधानमन्त्रीले यो देशको कायापलट गर्यो र यो देशको निम्ति कुन प्रधानमन्त्रीले के गर्यो र प्रत्यक्ष निर्वाचित भएर आउने राष्ट्रपति वा प्रधानमन्त्रीले गर्न नपाउला अथवा गलत काम गर्ला भनेर हामी त्यो पहिले डराएर बस्ने। अहिले तपाईँ हेर्नुहोस् न, तपाईँ एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। प्रत्यक्ष निर्वाचनमा हामी जाँदा बित्तिकै प्रधानमन्त्री वा राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुने हो। 5 वर्ष त टिक्यो, त्यसलाई 5 वर्षसम्म अकण्टक रूपमा काम गर्न पायो त्यसले। 7वटा प्रदेशमा हामीले देशलाई विभाजित गरेका छौँ। 7वटा प्रदेशका मुख्यमन्त्रीहरूको पनि प्रत्यक्ष निर्वाचन हुन्छ। 7वटा प्रदेशहरूमा मुख्यमन्त्रीहरूको 5 वर्ष कार्यकाल त गयो नि। जसरी मेयरको प्रत्यक्ष निर्वाचन हुन्छ, 5 वर्षसम्म कसैले हल्लाउन पाउँदैन नि। गाउँपालिकाको अध्यक्षको निर्वाचन हुन्छ, प्रत्यक्ष निर्वाचन हो त्यो। सदस्यहरूको निर्वाचन हुन्छ, उनीहरूलाई 5 वर्षसम्म कसैले हल्लाउन सक्दैन नि। उनीहरूले मजासँग गर्न राम्रो जनपक्षीय काम गर्न सकेनन्, विकासको गतिलाई अगाडि बढाउन सकेनन् भनेदेखि जनताले त र्याख र्याख पारिहाल्छन् नि जनप्रतिनिधिहरूलाई। तर गाउँपालिकाका जनप्रतिनिधिलाई पार्छन्, नगरपालिकाका जनप्रतिनिधिलाई पार्छन् भनेपछि प्रदेश संरचनाका जनप्रतिनिधिहरूलाई र केन्द्रीय संरचनाका जनप्रतिनिधिहरूलाई जनताले बाँकी राख्छन्। यो बाटोतिर हामीले किन नसोच्ने? त्यसले गर्दा शासकीय प्रणालीमा हामीले गलत अभ्यास गरिरहेछौँ। यो शासकीय प्रणालीको विकल्प खोज्नै पर्छ। यो शासकीय प्रणालीको विकल्प भनेको प्रत्यक्ष निर्वाचन प्रणाली हो। अहिले संसदको हालत हेर्नुहोस् त तपाईँ, एउटा रबि लामिछानेको राजीनामाको निम्ति पुरै संसदको कार्यकाल जाला जस्तो हुन लागिसक्यो। अवरोध भइरहेछ, अनि गइरहेछ नि त, अवरोध भइराखेको छ।
जान सक्छ? त्यति लामो जान सक्छ काङ्ग्रेसले ठेक्न?
सहमति नहुँदासम्म यो अवरोध जारी रहन्छ। तपाईँ संसदको काम के हो भन्नुहोस् त? विधि निर्माण गर्ने हो कि होइन? विधेयकहरू निर्माण गर्ने हो कि होइन? देश कहाँ पुगिरहेछ? यस्तो अन्यलग्रस्त अवस्थामा देश छ। मैले भनिरहेको छु अहिले तपाईँको विधिको अभाव कति छ। अघि मैले उल्लेख गरेँ, तपाईँको वित्तीय क्षेत्रमा जो व्यथितिजन्य गतिविधिहरू भइरहेछन्, जनता सङ्कटमा फसिरहेछन्, चर्को ब्याजबाट जनता थिचिएका छन्। यो क्षेत्रलाई सम्हाल्नको निम्ति, यो क्षेत्रलाई ट्र्याकमा ल्याउनको निम्ति, जनपक्षीय काम गर्नको निम्ति पनि विधि त चाहियो नि। विधिको आवश्यकता छ भने प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ हामी अध्यादेश ल्याउँछौँ। यदि संसदको कामलाई अगाडि बढाउन चाहने हो भने संसदले एउटा विधेयक निर्माण गरिदिने, सरकारले त्यसलाई के अरे अनुमोदनको लागि राष्ट्रपति कहाँ पुर्याउने, थिति बसालेर अगाडि बढ्ने हो भने देशले गति नलिने कुरै छैन नि।
संसद चलाएर।
थिति बसाल्ने, त्यसकारण थिति बसाल्नको निम्ति पनि अहिले आवश्यकता के छ भने अहिले दुई ध्रुवमा बाँडिँदैछ हेर्नु देश। अब देखिँदैछ गतिविधि प्रष्ट रूपमा आउँदैछ, अझै अझै गतिविधि सङ्कटतर्फ जाँदैछ देश। यदि राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक विवेक पुर्याएर काम गरेनन् भने एकातिर प्रचण्ड सङ्कटमा पर्दैछन्, प्रचण्डलाई ठुलो सङ्कटमा पारिँदैछ।
कसरी? उहाँ त प्रधानमन्त्री हुनुहुन्छ।
उहाँमाथि सङ्कट थोपरिने अवस्था नेपाली काँग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीको धेरै एजेन्डा मिलिसक्यो। सबभन्दा पहिले त अहिलेको यो सरकार विरुद्ध यी दुवै पार्टी उभिए, राप्रपा र काँग्रेस।
राप्रपा र काँग्रेस।
रबि लामिछानेको राजीनामा मागमा यी दुवै पार्टी एक ठाउँ उभिए। संवैधानिक राजतन्त्रको सवालमा नेपाली काङ्ग्रेसभित्रको ठुलो जत्था छ।
हिन्दू राष्ट्रको पक्षमा आवाज उठि नै रहेको देखि नै रहेका छौँ।
हिन्दू राष्ट्रको पक्षमा अस्ति भर्खर अधिवेशन भएको थियो, दस्तखत अभियान समेत चल्यो, कुरो मिलेकै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नमिल्ने हो भने, संवैधानिक राजतन्त्रको बाटो नलिने हो भने, हिन्दू राष्ट्रको बाटो नलिने हो भने नेपाली काँग्रेस अब माथि उठ्ने बाटो छैन। नेपाली काँग्रेस माथि उठ्ने बाटो के हो त? अब भ्रष्टाचार विरुद्धको बाटो नेपाली काङ्ग्रेसले जतिसुकै उठाए पनि जनताले पत्याउँदैनन्। किन पत्याउँदैनन्?
भनेपछि नेपाली काङ्ग्रेसका लगभग सबै नेताहरू भ्रष्टाचारमा मुछिएका छन्। गाउँ गाउँमा भ्रष्टाचारी साबित भएका नेताहरू छन्। गाउँ गाउँमा जनतालाई लुटेका छन्। चाहे तपाईँ नक्कली भुटानी शरणार्थी बनाउने आवरणमा होस्, चाहे लघुवित्तको आवरणमा होस्, चाहे मिटर ब्याजको आवरणमा होस्, चाहे सहकारीको आवरणमा होस्, नेपाली काङ्ग्रेसका नेताहरू गाउँ गाउँमा बदनाम छन्। भ्रष्टाचार विरुद्धको नेपाली काङ्ग्रेसको आवाज जनताले पत्याउँदैनन्। अब त्यसकारण नेपाली काङ्ग्रेसको निम्ति सबैभन्दा उपयुक्त नारा के हुन्छ त? संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र, अझ सङ्घीयताको विरुद्धको नारा पनि हुन सक्छ अहिले।
हिन्दू राष्ट्र। त्यसो भए काङ्ग्रेस अब प्रतिगमनमा जाने सम्भावना छ, संविधानमाथि घात अब काङ्ग्रेसबाट छ।
होइन, अब एउटा पाटो छ, प्रतिगमन केलाई भन्ने, प्रतिगमन केलाई भन्ने यो प्रश्न चाहिँ म आउँछु फेरि तपाईँको। राजा महेन्द्रलाई प्रतिगमन भनियो, राजा महेन्द्रका उत्तराधिकारीको रूपमा राजा वीरेन्द्र आए, उनलाई प्रतिगमन भनियो। त्यसपछि टेको धान्न आए राजा ज्ञानेन्द्र, उनलाई प्रतिगमनकारी भनियो। तर राजा महेन्द्र जतिको अग्रगमनकारी को देखियो त यसपछिका नेताहरूमा? हेर्नुहोस् त तपाईँ।
त्यसो भए काङ्ग्रेसले संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र भनेको कुरा अग्रगमनकारी कुरा हुन्छ त त्यसो भए सैद्धान्तिक हिसाबमा?
नै प्रतिगमनकारी र अग्रगमनकारीको मैले परिभाषा खोजे के। प्रगतिशील भने के हो? अमेरिकी स्वार्थको एमसीसी पारित गर्नु प्रगतिशील चिन्तन हो? मैले प्रचण्ड र केपी ओलीलाई प्रश्न गरेँ, त्यो प्रगतिशीलता हो कि होइन? होइन। अनि एमसीसीलाई भित्र्याउनु के प्रतिगमन विरुद्धको कदम हो त्यो? यो शेरबहादुर देउवालाई मैले प्रश्न गरेँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही प्रश्न छैन?
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त उसले अब गुमेको राज संस्था फर्काउँछु भनिराखेको छ। लामो समयसम्म राजाले शासन गरे, किन होला राजाले केही गर्न सकेनन्?
ध्रुवीकरणको कुरा अघि गर्नुभयो, यो ध्रुवीकरण कहाँसम्म जान सक्ने देखिन्छ? यो काँग्रेस र राप्रपा अनि अहिलेको सत्ता गठबन्धन जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, त्यो बाहेक अरू वामपन्थीहरू नै छँदैछन्, यो ध्रुवीकरण कहाँसम्म जान सक्ने देख्नुहुन्छ तपाईँले?
होइन, अर्को एक्सर्साइजमा यिनीहरू अब अमेरिकी मोडेल को दुई दलीय पद्धति, दुई दलीयलाई पनि संसदभित्रैबाट, संसदलाई पनि निरन्तरता, संसदवादलाई पनि निरन्तरता र दुई दलीय पद्धतिमा जान पनि सक्छन्। यिनीहरूले विकल्प त्यतातिर पनि देख्न सक्छन्। अब यो कति सम्भावना हुन्छ भोलिका दिनहरूले प्रश्न गर्दै जाने हो। तर त्यसले पनि देशलाई निकास चाहिँ दिँदैन। किनभने अब तपाईँ प्रत्यक्ष निर्वाचन प्रणालीमा हामी नजाँदासम्म, समानुपातिक निर्वाचन प्रणालीबाट संसदलाई
पूर्ण समानुपातिक नबनाउन्जेलसम्म।
पूर्ण समानुपातिक प्रणालीबाट संसदको संरचना निर्माण नगर्दासम्म, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था कायम नगर्दासम्म देशमा भ्रष्टाचारको कमी आउँदैन। यो भ्रष्टाचारको बिगबिगीबाट देशले मुक्ति पाउँदैन। यो भ्रष्टाचारबाट देशले उन्मुक्ति नपाउनु भनेको जनतामा न्याय पुग्दैन। जनतामा न्याय नपुग्नु भनेको देशले अग्रगमनको बाटो लिन सक्दैन। जबसम्म जनताले न्यायको अनुभूति गर्दैनन्, जबसम्म जनताले रोजगारी पाउँदैनन्, शिक्षा पाउँदैनन्, स्वास्थ्य पाउँदैनन्, तबसम्म न्यायको अनुभूति जनतालाई हुँदैन। जबसम्म जनतामा न्यायको अनुभूति हुँदैन तबसम्म देशले अग्रगमनको बाटो लियो भनेर गाला पिटेर मात्रै हुने हो र? हुँदैन नि, सम्भव हुँदैन।
अब वैशाखमा निर्वाचन पनि हुँदैछ इलाममा, इलामको निर्वाचन। अब इलामको निर्वाचन एक किसिमले भन्ने हो भने सबै दलहरूलाई अब लगाइसक्यो। काङ्ग्रेसले पनि उम्मेदवार खडा गरेर प्रचार प्रसारमा गइसकेको छ, एमाले माओवादीहरूको एउटा उम्मेदवार हुँदै हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि गइरहेछ। के छ चुनावी आकलन, कस्तो देखिराख्नु भएको छ, कस्तो छ विश्लेषण? कसले मार्ला बाजी इलाममा?
होइन, अब अलि प्रतिस्पर्धा चाहिँ अलि चर्को नै छ।
को कसो बीच प्रतिस्पर्धा हुने देख्नुहुन्छ तपाईँले?
तथापि मेरो आकलनमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको उम्मेदवारको बिचमा प्रतिस्पर्धा होला जस्तो मान्छु मैले।
काँग्रेस हुँदैन त्यहाँ,
काँग्रेस देख्दैन म,
जित निकाल्छु भन्छ काङ्ग्रेसले, अहिले हामी एक्लै लड्दैछौँ।
सम्भवै छैन, सम्भवै छैन। किनभने काङ्ग्रेसलाई पहिचान पक्षधरहरूले दिँदैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन दिन्छन् मत चाहिँ? उनीहरूको पार्टी जनाधार पनि छैन, केही पनि छैन, कसरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिस्पर्धी पार्टी हुन सक्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी लहरै छ। त्यो लोकप्रियता व्यक्तिगत रूपमा भन्ने रबि लामिछानेको लोकप्रियता अझै पनि त्यहाँ कायम छ। त्यसकारण उनको लोकप्रियताको कारणले गर्दाखेरि अहिले जताततै उम्मेदवार बन्ने होडबाजीमा पनि छन् मान्छेहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी बन्न पाउने हो भने, उनको पार्टीबाट चुनाव चिन्ह पाउने हो भने अन्य पार्टीहरूबाट पीडित र स्वतन्त्र छवि बनाएर बस्न खोजिरहेका व्यक्तिहरू जो पनि हामफालेर जाने परिस्थिति।
तर राष्ट्रिय राजनीतिमा रबि लामिछानेको यो सहकारी प्रकरणले इलाममा केही असर गर्दैन? उहाँको इमेजमा केही असर गरेको छैन?
जनताले विश्वासै गरेका छैन नि, तपाईँ हामीले त विश्वास गरेका छैनौँ। रवि होइन, प्रमाणै देखिन सकेका छैन नि त। रबि लामिछानेको नाममा केही रकम निकासा भएको कुरो देखियो, तर त्यहाँ उनको दस्तखत त छैन नि त।
टेलिभिजनमा त आएकै हो नि, उहाँले लगानी गरेकै हो नि,
फेरि
एमडी हुनुहुन्थ्यो उहाँ आधिकारिक रूपमा।
दस्तखत गरेर रबि लामिछानेले बुझेको कुरो त प्रमाणमा आएन नि त।
त्यसो भए यो राष्ट्रिय राजनीतिको रबि लामिछानेको यो क्षयीकरणले इलाममा केही असर गर्दैन?
तपाईँ आफै एउटा उदाहरणको रूपमा विश्लेषण गर्नुहोस् न। मेरो ब्याङ्क खाता छ, मेरो ब्याङ्क खातामा कसैले लगेर 1 करोड रुपियाँ राखिदियो, मैले त थाहा पान्न। मेरो मोबाइलमा यदि खबर आउने सिस्टम छ भने त्यो खबरमा मैले जानकारी पाम्ला, अथवा ब्याङ्कले जानकारी गरायो भने मलाई जानकारी होला, नत्र त मलाई जानकारी हुँदैन। त मैले जबसम्म त्यो रकम निकाल्दैन कि निकाल्नु पर्यो त्यो रकम मैले कहाँबाट आयो भन्ने कुरो त मलाई थाहा हुनु पर्यो नि त। कसले हाल्यो त्यो मैले हेर्नै गएको छैन भने कसरी थाहा पाउँछु? मैले निकालेको पनि छैन।
त्यो एमडी पदले, त्यहाँको प्रबन्ध निर्देशकको पदले त्यसको दायित्व सिर्जना गर्दैन र त्यो त्यहाँ त्यो संस्थाभित्र पैसा आएको कुराले?
अनि एमडी पदमा आए उनलाई 15% सेयर पनि दियो। त्यो ग्यालेक्सी 4K टेलिभिजनले उनलाई कामको निम्ति न्यूनतम तलब लिने शर्तमा हुनसक्छ। अब त्यो केही सेयर दिएपछि यो ग्यालेक्सी 4K टेलिभिजनको लागि इमान्दारिता साथ काम गर्लान्, आफ्नो समय सेयर भएपछि त्यो दृष्टिकोण त हुन्छ नि त लगानीकर्ताको। लगानीकर्ताको एउटा चलाकी हो त्यो, त्यो चलाकीमा लगानीकर्ता गएको र रवि त्यो त्यसमा मुछिएको भन्न मिल्दैन।
रविको इच्छा होइन त्यसो भए त्यो।
त्यो उनको हरेक क्षेत्रमा उनलाई दोषी करार गर्न खोज्ने यो वक्र दृष्टिकोण मात्र हो। त्यो
त्यसो भए इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र एमालेको सुवाङ नेमाङको भिडन्त तपाईँले हुने देख्नुहुन्छ?
भिडन्त हुन्छ, निश्चितै रूपमा हुन्छ।
उहाँहरू नै हो प्रतिस्पर्धी?
तथापि मैले इलामको उपचुनावमा जब माओवादी केन्द्रले समेत समर्थन गरिसकेपछि को अवस्थालाई आकलन गर्दाखेरि सायद नेकपा एमालेकै उम्मेदवारले जित्छन् कि जस्तो पनि लाग्छ मलाई।